म जहाँ जाँदा पनि उहाँलाई शुभयात्रा भनेर विदाई गर्थेँ। त्यही दिन मात्र मलाई शुभयात्रा भन्ने अवसर मिलेन। आज पनि त्यही पश्चाताप छ। तत्कालीन मन्त्री नेकपाका नेता रविन्द्र प्रसाद अधिकारीकी पत्नी विद्या भटराइ निधनको 12औं दिनमा आफ्नो श्रीमानलाई यसरी सम्झनुहुन्छ। जति नै हतार भए पनि जहाँ जाने बेलामा पनि जानकारी गराएर जानुहुन्थ्यो। मैले त्यही दिन शुभयात्रा भन्न पाइनँ, घटना त्यही दिन भयो। आज पनि मनमा त्यही कुरा आइरहन्छ। उहाँलाई आत्मग्लानी छ। उहाँले परिस्थितिलाई स्वीकार्नुको विकल्प नभएको बताउँदै आफू घातमा परेको स्पष्ट गर्नुभयो। आफू आघातमा परेको स्पष्ट पार्नुभयो। राजनीतिक व्यक्तित्व भएकोले आफूलाई उहाँले समय नदिएको भन्ने गुनासो नरहेको र दुवैजना काममा भएकोले आफूहरूबीच एक प्रकारको उच्च समझदारी भएको बताउँदै कुनै बेलाकी विद्यार्थी नेता विद्याले भन्नुभयो, एक अर्काप्रतिको सम्मान र माया थियो। श्रीमान र श्रीमती भन्दै जुनसुकै बेला पनि हामी कुरा सेयर गर्दैनथ्यौँ। एक अर्काको अवस्था र अनुहारलाई पढेर आफ्नो कुरा राख्ने गर्थ्यौँ। अन्तिम समयसम्म उहाँले मलाई तपाईँ नै भनेर सम्बोधन गर्नुभयो। मन्त्री भएपछि मात्रै उहाँसँग अलि बढी सँगै बस्ने अवसर मिलेको थियो। जीवनमा पहिलोपल्ट आफूलाई एकदम नराम्रो लागेको वाइडबडी जहाज काण्ड भन्दै विद्याले धेरै पछि आफूले सो विषयमा सोद्धा उहाँले भन्नुभएको थियो, सिस्टमबाट अन्तिम किस्ता गयो, नगएको भए जहाज आउँदैन थियो। मेरो कुनै संलग्नता छैन विद्या, चिन्ता लिनु पर्दैन। यो सबै वायुसेवा निगमलाई डुबाउने खेल हो। निजी कम्पनीहरूबाट यो खेल सुरु भएको छ। मलाई सिद्ध्याउने खेल हो, तर म जिरोबाट पनि आउन सक्छु। यो सबै राजनीतिका लागि बनाइएको एजेन्डा हो, म गलत छैन। आफू जुन कुरामा खुसी हुन सकिन्छ त्यसमा रमाउनुपर्छ भन्ने मान्यता राख्ने अधिकारीले आफूलाई कुनै पनि कुरामा दबाब नदिएको र आफू अब्बल हुनुपर्छ भन्ने मान्यता राखेको विद्याले बताउनुभयो। राजनीतिमा महिलाको आगमन र अस्तित्वलाई अझै पनि सहज स्वीकारेको पाइँदैन। अहिले म पीडामा नै छु। राजनीतिमा जाने नजाने बारे सोच बनाएकी छैन, तर उहाँको सपना पूरा गर्ने दायित्वबाट म अलग हुन मिल्दैन। सामाजिक सञ्जालभरि घटना भएको केही घण्टाभित्रै अधिकारीकी श्रीमती विद्याको मन रुवाउने कविता भनेर सार्वजनिक गरिएको भिडियोप्रति उहाँले आपत्ति पनि जनाउनुभयो। घटना भएको केही घण्टामा नै मेरो नामको कविता र स्वर भन्दै युट्युब तथा सामाजिक सञ्जालमा राखिएको रहेछ। त्यति छिटो त्यो अवस्थामा कसरी म कविता लेखेर वाचन गर्न सक्छु? धेरैले मैले नै हो भनेर सोच्नु भएको रहेछ। भेट्न आउनेले पनि सोध्नुभयो। म प्रति सहानुभूति राखेर पीडाको व्यापार जसले गर्नुभयो त्यो राम्रो भएन। यसले मलाई झनै दुखी बनाएको छ। यसले भ्रम छर्ने काम भएको छ। को हो त्यो पत्ता लगाउने प्रयास भइरहेको छ, उहाँले भन्नुभयो। यो सामग्री राष्ट्रिय समाचार समितिका लागि जमुना वर्षा शर्माले पोखराबाट लेख्नु भएको थियो र यहाँनिर प्रयोग भएको तस्बिर समेत उहाँले नै खिच्नु भएको हो। यस्तै फरक नयाँ नयाँ कुरोहरू थाहा पाउनको लागि कृपया नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेसबुकमा नयाँ कुरो पेज छौँ, त्यहाँ पनि लाइक गरिदिनुहोला र www.nayakuro.com मा यहाँहरूले 24 घण्टा ताजा समाचारहरू प्राप्त गर्न सक्नुहुनेछ। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।